Hello guys, welcome to my channel. मैले यस भिडियोमा तपाईहरूलाई बताइरहेको छु यो लिफ्टिङ टिपिङ क्याप भन्ने मैले अनलाइनबाट मगाएको थिएँ। त्यो लाउनुहोस् टाउकोमा, अनि त्यसरी टिप हुन्छ एउटा, ठ्याक्कैसँगले त्यो टिपले चाहिँ भित्रको कपाल तान्नुहोस्। तब जब तपाईँले भित्र छिराउनुहुन्छ सिधा पारेर नछिराउनुहोस्, किनकि सिधा पार्दा घोच्ने चान्स हुन्छ। बाङ्गो बाङ्गो पारेर तान्नुहोस्। यसरी तानिँदै सबै त्यो दुलाहरूमा तानिसके पछाडि यसरी यहाँ देखिरहनु भएछ कसरी तानिरहेको छ, त्यसरी तान्नुहोस् सरसर। धेरै पनि ननिकाल्नुहोस्, ठिक्क चाहिँदो निकाल्नुहोस्। अनि यो चाहिँ हामीले यो टिपिङ क्याप भन्ने चाहिँ हामी यो युज गरेर फेरि अर्कोचोटि युज गर्न पनि सक्छौँ। त्यसलाई धोएर मजाले तातो पानीले धोएर सेनिटाइज गरेर राखेर अर्कोमा युज गर्न सकिन्छ। अनि यो ब्लिच गर्दाखेरि तपाईँहरूले धेरै ध्यान पुऱ्याउनु पर्ने हुन्छ, किनकि यो ब्लिचले धेरै ड्यामेज गर्न सक्छ। आँखामा पर्यो, छालामा पर्यो भने यसले बर्न गर्छ, पोल्छ। अनि प्रोफेसनल तरिकाले गर्नको लागि तपाईँहरूलाई म सिकाइरहेको छु। यो स्टेपहरू तपाईँले याद गर्नुहोस् र फलो गर्नुहोस्। अनि यसरी निकाल्दै निकाल्दै तपाईँ जानुहोस्, यसरी टिप्सद्वारा निकाल्दै जानुहोस् कपालहरू। ठिक्क ठिक्क त्यहाँ हेरेर निकाल्नुपर्ने हुन्छ, कति कुराहरू उताबाट आएको हुनसक्छ। अनि निकालिसकेपछि यसरी तपाईँले 1 स्पुन बेसिक व्हाइट पाउडर लाइटनरमा चाहिँ 30% भोल्युमको डेभलोपर 2 ओन्स मिसाउनुहोस् र अनि मजाले लाग्छु। अनि त्यो यसरी दल्नुहोस् ब्रसबाट। अनि मसँग हेड नभएको कारणले, प्लास्टिक क्याप नभएको कारणले मैले तपाईँले जुनै प्लास्टिक सपिङ गरेर ल्याएको प्लास्टिक युज गर्न सक्नुहुन्छ। अनि यसरी बाँधेर राखेपछि त्यो गुम्सिन्छ, अनि गुम्सिएपछि उसले लाइट कलर फर्म हुन थाल्छ। अनि यसरी राख्नुहोस् र तपाईँले घरमा राख्दाखेरि हिटर छ भने तपाईँलाई सजिलो हुन्छ हिट। अनि यसरी चियरद्वारा बार्बर चियरबाट लडाउनुहोस् र कलर हेर्नुहोस् तपाईँले कतिको हुँदैछ, ब्राइट हुँदैछ या छैन हेर्नुहोस्। त्यसलाई कतिको चाहिँ अब 20-15 पर मिनटमै एकदम लाइट कलर आउन आएको हुन्छ, कतिको चाहिँ टाइम लाग्छ। र 30 टु 45 मिनटसम्म तपाईँले राख्न सक्नुहुन्छ कलर आएन भने। अनि त्यसले तताउनुहोस्, बढी हिट पनि नबनाउनुहोस्, ठिक्क चाहिँदो मिडियम हिटमा राख्नुहोस्। अनि कलर हेर्नुहोस्, यसरी चेन्ज हुँदै जान्छ, एकदम गोल्डन कलर हुँदै गइरहेको छ। अनि यसरी अनि राखिसकेपछि अनि फेरि यो स्याम्पोले धुनुहोस्। न्युट्रलाइजिङ स्याम्पो भन्ने एउटा हुन्छ, हो यो स्याम्पोले तपाईँले धुनुहोस्। त्यो स्याम्पो युज गर्नुहोस्, त्यसले चाहिँ एकदम राम्रो कपाललाई एकदम भित्रदेखि सफा गरेर ल्याउँछ। अनि यसरी ख्याप निकाल्नुहोस्, त्यो प्लास्टिक फालिसकेपछि ख्याप निस्केपछि यस्तो कपाल यस्तो खालको हुन्छ, हेर्नुहोस्, एकदम राम्रो देखिरहेको छ। जति पनि टिप्सले तानेका कपालहरू हेर्नुहोस्, ठकठक कलर लागेको छ र अरू बाँकी राखेको छैन। अनि ठिक्क मिडियम तातो नि होइन, मिडियम पानी हिटले चाहिँ कपाल धुनुहोस्। मैले ग्लोभ्स लाउन बिर्सेछु, खासै ग्लोभ्स लाउनुहोस्। तपाईँहरू ग्लोभ्स लाउनु भएन भने हातमा पोल्ने चान्स हुन्छ त्यो ब्लिचले। अनि एकदमसँगले चाहिँ मजाले त्यो पानी चाहिँ स्प्रे हान्नुहोस् र सफा गर्नुहोस्। एकदम हानेर चाहिँ त्यो ब्लिचहरू चाहिँ सबै गइसकेपछि, ब्लिच र त्यो डेभलोपर हुन्छ त्यो गइसकेपछि तपाईँले स्याम्पो लाउनुहोस्। स्याम्पो धेरै पनि लाउनु पर्दैन, ठिक्क मिडियम लाउनुहोस्, हल्का लाउनुहोस्, ठिक्क त्यो कपाललाई कति चाहिन्छ त्यो माध्यमबाट हाल्नुहोस्। धोइसके पछाडि तपाईँले यो हेर्नुहोस् ड्राई गर। Thank you so much. Please subscribe my channel, Markuj Bhattarai.